त्यही कारणले हाम्रो गाउँमा चाहिँ अलिकति हिलो हिलो टाइपको हुन्छ, मल बनाउनु पर्छ क्या हामीले। ल है, कत्रो मान्छेले भैँसी हेर्दैछ त अब यहाँ।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि म चाहिँ गोठको छेउमा बसेर भिडियो सुरु गर्दैछु किनभने हामी चाहिँ गोठतिर आइसकेको छौँ। अनि त्यही भएर मैले चाहिँ यहीँ गोठको छेउबाट बसेर भिडियो सुरु गर्दैछु। अनि म एक्लैले सुरु गर्दैछु। अनि बुढो र छोरी चाहिँ पर हुनुहुन्छ। अनि हिजोको भिडियोमा हजुरहरूले धेरै माया गरिदिनु भएको छ। अनि आजको भिडियोमा पनि हजुरहरूले धेरै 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 माया गरिदिनुहुन्छ भनेर मैले चाहिँ नयाँ भिडियोको साथमा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको मौसमहरू यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हल्का मौसमहरू पनि खुलिरहेछ। अघि चाहिँ धेरै घाम लागिरहेको थियो अनि फेरि पानी पऱ्यो अनि एकछिन रोकेर फेरि गर्नु थाल्नु भएको छ। अनि हामी अब चाहिँ म चाहिँ सोतरहरू काट्नुपर्ने हुन्छ। अनि बुढोले चाहिँ भैँसी र सुँगुरकै मल सोर्नुहुन्छ क्या आज त। अनि त्यही भएर अनि हाम्रो बेबी यहाँ हुनुहुन्छ। अनि हाम्रो भैँसी चाहिँ ऊ माथि जानुभएको छ। अनि म चाहिँ यो गोठको पल्लो छेउमा बसेर भिडियो सुरु गर्दैछु। अनि हाम्रो बुढो चाहिँ ऊ पर हुनुहुन्छ। आउनु। बुढोले चाहिँ अघिदेखि मल सोर्नु थाल्नुभएको अनि मल पनि यति बनाउनु हुँदो रहेछ हाम्रो बुढोले। मैले त यति मल सोर्नु घन्टौँ बेर लाग्छ। हाम्रो बुढोले चाहिँ अब यो सानो डम्मे र झिमाको बाँकी छ सोर्नलाई। यसरी सोर्नुपर्छ मल, जे भएको बल निस्केर जान्छ हौ साथीहरू। मल सोर्दा गार्न चलेको छ छैन मेरो बुढोको।
यति गर्दा गाड्न गयो भने के गर्नु हो जिन्दगीमा, होइन त पानी यो पनि बढ्दैछ, ठुलो भइसक्यो साथीहरू।
हाम्रो यो पानी
माउको चाहिँ सोरिसक्यो, अब यो पाडाको सोर्छु। अनि फेरि सुँगुरको पनि सोर्नु पर्नेछ। अनि यसमाले चाहिँ बनबारा सोतरहरू काटेर हाल्छ। अनि त्यसपछि फेरि घाँस पनि काटेको छैन, घाँस काट्नु पर्नेछ। यो चाहिँ नि खान्छ होला।
अनि
यो
पाडाले ऊ बुढोलाई किस गर्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ टिमै हिँड्नुपर्छ क्या, किनभने टिम हिँडेन भने शुभ दिनै हुँदैन। उता बिकी छ, यता हाम्रो पाडो, यता बुढो, यतै हाम्रो सानो खाले दुम्सी, अनि यता म छु। अनि यसरी झ्याम झ्याम मल सोर्नुपर्छ, देख्न सक्नुहुन्छ। आज कम्बल
फेरि तपाईँहरूले के भन्नुहुन्छ भने हिलो भयो भन्नुहुन्छ होला, किनभने हामीले चाहिँ हिलै बनाउनुपर्छ। यो चाहिँ अब हिउँदमा मल हाल्नुपर्छ क्या मकैबारीमा, अनि त्यही भएर यो यस्तो बनाउँदै सोर्दै फ्याँक्नुपर्छ कि राख्नुपर्छ। त्यही कारणले हाम्रो गाउँमा चाहिँ अलिकति हिलो हिलो टाइपको हुन्छ, मल बनाउनुपर्छ क्या हामीले। त्यही हो, मल नबनाउने भए त ढलान गर्ने अनि पानीले हानिदिने, छ्यापछ्याप गर्दा पनि हुन्थ्यो। र यो अब हामीलाई मलको आवश्यकता हुन्छ, त्यही भएर चाहिँ यस्तो गर्नुपर्छ साथीहरू।
ल यसरी सोर्नुपर्छ है साथीहरू मल। कहिले नछुट्नु। ल साथीहरू, हामी चाहिँ सोतर पनि काट्न थालिसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो भैँसीहरू चाहिँ अगाडि चढ्नु हुँदैछ, चढ्दैछ भैँसीहरू चाहिँ। अनि हामी चाहिँ यतै सोतर काट्नुपर्ने हुन्छ। यसरी झऱ्याम झऱ्याम काट्नुपर्छ साथीहरू। यति बस्नु।
त्यतै काट्नु है, लड्नुहुन्छ फेरि, लड्नुहुन्छ है। ए बुनु काँडा रहेछ, काँडा काँडा क्या काँडा। यो साथीहरू यो चाहिँ ऐखेली देख्न सक्नुहुन्छ। यसले चाहिँ मलाई अक्सर गर्यो अनि मैले यसलाई चाहिँ काटिदिएँ। हाम्रो चाहिँ दुईवटा मात्रै सुँगुर छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ
यो त भत्तै बढेछ है साथीहरू। अहिले चाहिँ चाकर पुगिरहेको छ दुइटालाई। यो चाहिँ अस्तिसम्म यत्रो त पुड्केको थियो, अहिले चाहिँ कत्रो भइसकेछ क्या, 2-3 दिन मात्र भइसक्यो।
यो
अनि यतापट्टि यो पनि बलियो भइसक्यो। अब दुइटा मात्रै छ। हामी अब केही समयपछि बलियो बनाएर यसलाई पनि काटेर अनि अर्को बुच्चो मात्र ल्याउँछौँ हामी, अनि दुइटा बुच्चो पाल्छौँ हामी। अनि यो खोर पनि ठुलो भइरहेछ, यो खोर उता हामी बनाउने छौँ अर्को।
ल छोरीले
अचेल यो कस्तो छिटो बढेछ, अब एक महिनामा त लगभग यत्रो हुन्छ साथीहरू। यो दुइटालाई मात्रै चाकर पुग्छ नि त।
हाम्रो
मल सोर्दैछु, मल त्यति निस्किसक्यो, त्यसको चाहिँ सोरिसकेँ, अब यसको बाँकी छ।
अनि छोरीले सोता ल्याउनु भएको होला, बाबाले मल छोडिसक्नु भएको छैन, एकछिनमा लगाउनु।
छोड्नु है, छोड्नु है,
ल हाम्रो अर्को सुँगुर पनि यस्तो भइसकेको छ,
कमीले कमी
देख्न सक्नुहुन्छ है, बलियो हुँदैछ है साथीहरू।
छोड्नु है।
हाम्रो चाहिँ दुईवटा मात्रै सुँगुर छ अनि तिनवटा भैँसी छ नि त साथीहरू, सुन्नु भएन। अनि हाम्रो बुढो चाहिँ यहाँ हुनुहुन्छ, छोरी त्यहाँ हुनुहुन्छ। यसरी सुँगुरको पनि मल सोर्नुपर्छ यसरी। हेर न,
भैँसीको भन्दा सुँगुरको मल राम्रो हुन्छ साथीहरू, एकदम। सुँगुरले पनि सोर्नु सघाउँदैछ। टाङ मुनि आएर सुलुक सुलुक छिर्दै सुँगुर।
यो त खतरा बढिरहेछ कि, मलाई अचम्म लागिरहेछ मलाई नि।
अब एक महिना त हुन्छ बल्ल मात्रै। एउटा पाठा ल्याइहाल्नुपर्छ कि र होइन।
कतिपय साथीहरूलाई त सुँगुरको मल सोर्नु घिन लाग्दो है, लिदी भनेर आची भन्नुभयो। तर हामी चाहिँ बानी भएको छौँ है साथीहरू, भैँसीको पनि सोर्ने बानी छ, सुँगुरको पनि।
पसिना जस्तो निकाल्नुपर्छ साथीहरू, यहाँ हेर्नुहोस्।
पसिना छ साथीहरू। कतिपय साथीहरूले त खेताला, कतिजना मानिसहरूले त, कतिहरूले त मान्छे खेताला पैसा दिएर लगाउनुहुन्छ, तर हामी त त्यसो गर्दैनौँ कि, किनभने हामी आफै नै सोर्नेछौँ अनि आफै नै सोतार पनि लाउने गर्ने गर्छौँ है त। अनि मलाई चाहिँ जुका लागेछ है यसरी। अनि म चाहिँ यहाँ मार्दैछु थाममा, अनि हाम्रो बुढो चाहिँ यहाँ मजाले सोर्नु हुँदैछ। हाम्रो बिकी चाहिँ ऊ पर भित्तामा चढ्दैछ, उदिन।
उता उता।
ल सुँगुरले पनि बुढोलाई चाहिँ सघाउनु हुँदैछ है, किनभने थुतुनाले ढेप्दैछ। यसरी सोर्नुपर्छ साथीहरू मल। अब चाहिँ तपाईँहरूलाई तलतिरै भेट्नेछौँ है, देखाउने छौँ है त।
ल है साथीहरू, निस्मा चाहिँ त्यहाँ सोतर काट्नु पस्दैछ, छोरी हेर्दै हुनुहुन्छ त्यहाँबाट। मैले चाहिँ भैँसीको मल सोरेँ, सुँगुरको मल सोरिसकेँ। अब सोतर हाल्नु बाँकी, सोतर हालेर अनि घाँस काट्नुपर्ने छ। निस्मा चाहिँ माथि चढ्नुभयो,
बल्ल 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 चढ्नु।
अनि छोरी यहाँ हुनुहुन्छ। के छ छोरी, काट्नुभयो तपाईँले त्यो?
यो हुन्छ र लाउनु सुँगुरलाई?
जुक्का हो, जुक्का त परे थाहा पाउँछ छोरीले। खै त जुक्का टिप्नु फेरि डराउँदैन छोरी। जुक्का चप्लीभित्र थियो रहेछ, थाहा पाइहाल्नु भएछ। त्यो काट्दैछ स्ऱ्याम स्ऱ्याम।
के हुन्छ सुरुमा लाउनु?
ए भइहाल्छ नि। चप्ली लाउनुपर्छ। खै म लगाइदिन्छु हौ। छ्या कस्तो छ्या? चप्ली त लाउनु पर्छ त। यता उता सर्पले ठुङ्छ। कता खुट्टा धुन जानुभएको? खुट्टा धुनु गएको अरे साथीहरू, छ्या भन्दै। ओए ऊ सर्पलाई सोतर कडाइ डेन्जर, उफ्री पाफ्री चिप्ली चाप्ली।
नानी सुरुवाल भिज्छ है।
सोतर लिएर आउनु,
ल साथीहरू हामी चाहिँ लाग्यौँ है त मल बोकेर, ए सोतार बोकेर।
सोतर बोकेर।
ल साथीहरू बुढोले पनि सोतार लिएर आउनुहुँदैछ अनि छोरीले पनि लिएर आउनुहुँदैछ लड्दै लड्दै।
ल
पल्लो मैले चाहिँ आया यसमा लगाइदिएँ साथीहरू, अनि बुढोले चाहिँ पल्लो लगाइदिनु हुँदैछ। ल
अघि नै के कहाँ त हालिसकेको छौँ है साथीहरू हामीले।
हाम्रो छोरीले नि यहाँ हाल्नुहुँदैछ, यसलाई धेर हुन्छ होला। ए
यति त के धेरै हुन्छ।
ल हाम्रो सुँगुरहरू यत्रो यत्रो सही मजाले रमाई रमाई सुत्छ है। अब चाहिँ मस मस गरेर बुढोले सुमसुमाउनु हुँदैछ।
देखि चाहिँ
त्यो मजाले खाएको चारो।
ल साथीहरू, यो चाहिँ भैँसीको लागि घाँस पनि छ है, यहाँ चाहिँ घाँस पनि छ, सोतर पनि। यो चाहिँ ओछ्याइपछि खान्छ पनि अनि ओछ्याउँछ पनि। भैँसी चाहिँ ऊ त्यहाँनिर चढ्दैछ। अब घाँस काट्दाखेरि पर अस्तिकै बारीतिर लग्छौँ हामी भैँसी चराउँदै। भैँसी पनि चराउने, घाँस पनि काट्ने, टुप्पा अनि मकैको ढोर पनि निकाल्नु पर्ने छ। अनि त्यसपछि निस्मा घर झर्छ, म चाहिँ नुहाउँछु। ल है साथीहरू, सोतर पनि रेडी भयो, उहाँदेखि काटेको सबै अब लगेर ओछ्याइदिन्छौँ। भैँसी पनि त्यहाँ आइसकेको छ, टन्नै भयो जस्तो छ भैँसी पनि। चट्ट भारी लाउँदै लग्दै दुई भारी जति झन्डै काट्यो के र परेछ। भैँसी त बाँधिँदा हुन्छ के र अब है, यो खाँदै बस्छ। जुक्का है क्या हो त्यो पाडाको ढाडमा ढाडेको। ल भारी लौ भारी।
होला है होला जुत्ता होला।
ल साथीहरू, भैँसी डम्म अगाएर आएछ है त। यो पाडा चाहिँ यहाँ छ। ल हेर्न, जुकाले यस्तरी खाइदिन्छ नि पाडालाई। दुईवटा हौ यहाँ मसिनोसँग टन्न भएर आएछ पाडा। यस्तरी ढाडिएको हुन्छ यी साथीहरू। जा किल हे उसो भैँसी चढ्नु खोज्दैछ साथीहरू। छोरी चाहिँ ऊ त्यहाँ बसिरहेको, डर लाग्दैन? हान्ला नि फेरि, डरै नलागेको छोरीलाई चाहिँ है। छोरी त कडा। लेताउने त आलु ल्यायो, हस् लिनु। ल है, कत्रो मान्छेले भैँसी हेर्दैछ त अब यहाँ। ल खेलिहाल्यो। निस्माले यत्र भारी लिएर जाँदैछ साथीहरू, भैँसीलाई ओछ्याइदिनु। जा किल उसो है, हे उसो जा जा। ल साथीहरू, भैँसी पनि बाँधिदिनु पऱ्यो, अनि घाँस काट्छौँ हामी। जाऊ उसो, हे उसो। हाम्रो गोठाले हेर्नु न, गोठाले 1 बजी चिल जा।
के यसो नाकमा खरी रहेछ फेरि।
केसको भैँसीको बाँध न फेरि। यसरी सोतर हालिदिनुपर्छ साथीहरू, सोतर पनि घाँस पनि हुन्छ। अरे यहाँ छ के ल
खरी नाकमा।
खाएको चाहिँ रहेन।
म त टिप्नु त डर लाग्दैन।
जा सो
ए जुक्का हौ भुइँची जिम।
जाऊ सो किल छोरा छोरी हान्छ।
ल यो सानो रागो मसँग नि खोजेको। अब एक भात त घगिहालिरहेको घा।
ल भैँसी बाँधियो, अब सोतर ओछ्याइदिन्छौँ हामी। सोतर पनि हुन्छ, घाँस पनि छ। छोरी हाम्रो पर हुनुहुन्छ। पनि ल साथीहरू, निस्माले फेरि एक भारी लिएर आइसकेको छ सोतर। यति अब यो फेरि यो पनि ओछ्याइदिन्छौँ, दुई भारी सोतर। अनि उता सुँगुरलाई पनि लगाइदिउँ, सुँगुरको भैँसीको मल पनि सोऱ्यौँ। अब हामी फेरि घाँस दुई भारी काट्छौँ साथीहरू, दुई भारी घाँस काट्छौँ। अनि यसमा घर झर्छ। म चाहिँ यसो नुहाइधुवाइ गर्नुपर्ने छ होइन छोरी? हाई गरिदिनु पर, नमस्ते। आँखा झिम्काऊ, मुख चिच्छ यता, मलाई माया गर्नु त यहाँ।
ल फाइनल साथीहरू, हामीले चाहिँ घाँस पनि काटिसक्यौँ। अनि अहिले चाहिँ म गाउँको घरतिर जाँदैछु, किनभने मेरो चाहिँ क्यामेरामा चार्ज पनि 2% छ। अनि त्यही भएर हामी चाहिँ घरतिर जाँदैछौँ क्यामेरा चार्ज गर्दै। अनि बुढो चाहिँ घरमै हुनुहुन्छ। हामी चाहिँ आज यो भिडियोको चाहिँ अन्तिममा छौँ। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई साथीहरू।